जलवायु परिवर्तनले नेपालमा परेको असरका विषयमा अन्तर्राष्ट्रिय मञ्चमा बारम्बार आवाज उठाइँदै आएको छ, तर नेपालले उठाएको मुद्दाको ठोस परिणाम भने आउन सकेको छैन। यिनै अनेक चुनौतीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालले सहभागिता जनाउने कोप 30 लगायतका अन्य मञ्चमा मुद्दा उठाउने मात्र नभई निर्णय गराएर आउनुपर्ने निर्देशन दिएका छन्।
नेपालले सन् 1995मा पहिलो कोप सम्मेलनदेखि नै निरन्तर सहभागिता जनाउँदै आएको छ। हरेक वर्ष कोप सम्मेलनमा नेपालबाट उच्च सरकारी अधिकारीहरू, वातावरणविद र जलवायु क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरू सहभागी हुन्छन्। कोप सम्मेलनहरूको मुख्य उद्देश्य हरित गृह ग्यासको उत्सर्जन कम गर्ने, जलवायु परिवर्तनका असरहरूलाई अनुकूलन गर्न रणनीतिहरू निर्माण गर्ने लगायतका हुन्छन्। तर सुरुवातदेखि नै सहभागिता जनाउँदै आएको नेपालले कोप सम्मेलनहरूमा प्रस्तुत गरेका प्रभावकारिताका विषयमा भने प्रश्न उब्जिरहन्छ। नेपाल जस्तो विकासशील मुलुक जसले कार्बन उत्सर्जनमा भूमिका शून्य छ, तर पनि जलवायु परिवर्तनको अनेकौं चुनौतीको सामना गर्नु परेको छ। जलवायु परिवर्तनको असरले नेपालका हिमालहरू हिउँविहीन हुन थालेका छन्। प्रत्येक वर्ष प्राकृतिक विपत्तिले भौतिक तथा मानवीय क्षति भोग्नु परेको छ। यसै विषयमा केन्द्रित रहेर प्रधानमन्त्री केपी शर्मा ओलीले अब कुनै पनि जलवायु परिवर्तनका विश्वका मञ्चमा जाँदा नेपालले आफूले उठाएका मुद्दाको निर्णय गराएर आउन सक्ने गरी तयारी गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्।
कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ।
बिहिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रममा नेपालले कन्फरेन्स अफ पार्टिज कोप 29मा प्रस्तुत गरेका एजेन्डा र प्रभावकारिताका विषयमा छलफलका क्रममा ओलीले नेपालको हिमाल जोगाउनु पर्नेमा जोड दिए। यस्तै उक्त कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा देवालले जलवायु परिवर्तन जस्ता विषय एकत्रित भएर लाग्नका लागि नेकपा एमाले र नेपाली कांग्रेस एक ठाउँमा उभिएको उल्लेख गरिन्।
यो अर्जेन्सीको बारेमा हामीले अन्तर्राष्ट्रिय रूपमा त एकदमै राम्रो राखेर आइसक्यौँ, तर यहाँ हामीले एक्सन लिने बेलामा त्यो हामीले आफ्नो लाइफस्टाइल, हामीले गर्ने काममा उतार्न सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँ छ। त्यस हुनाले यहाँहरूलाई चाहिँ एकदम राम्रोसँग यसमा सोच दिन म अनुरोध गर्न चाहन्छु। यो दुईटा पार्टी सँगै आएको कारण पनि यो हो कि गुड गभर्नेन्स यो देशलाई कसरी दिने। राजनीतिक हाम्रो धेरै धेरै उपलब्धि भइसक्यो। आज हामी नेपाली जनताको छोरा राष्ट्रपति बन्न पाउँछ। हामी महिलाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू सबैजना गएर आफ्नो कुराहरू प्रष्टका साथ हामी राख्न सक्छौँ। तर कुरा राखेर मात्रै त भएन नि, त्यसलाई रिस्पोन्स गर्ने मेकानिजम खै त?
संयुक्त राष्ट्रसंघका नेपाल स्थित आवासीय प्रतिनिधि हाना सिंगरले नेपालले बिना कुनै गल्ती जलवायु परिवर्तनको असरको सामना गर्नु परेको बताइन्।
Determined contributions, the NDC ahead of COP30. By working with groups like the LDC group, we can transition from a vulnerable nation into a forerunner in climate action. So, meanwhile, as also Honorable President emphasized in Baku, Nepal should organize the Sagarmatha Sambad. This platform can really forge a unified global call to address the interdependence of the Himals and Sagars. Let us be the voice that echoes from the higher peaks to the depth of the seas.
संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मंसिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो।